शब्दहरू। अब चाहिँ उसको शब्दहरूपछि कसैको शब्द पनि आउने त्यसको खाली के।
हाम्रो भिडियोग्राफर।
यहाँ मञ्चमा आसीन हुने सम्पूर्ण मेरा आफन्तजनप्रति हार्दिक नमन व्यक्त गर्दछु। आज हाम्रो छोरा सुयांशको जन्म उत्सवको अवसरमा पाल्नुहुने हाम्रा आफन्तहरूलाई सम्पूर्णलाई रात्रिकालीन अभिवादन व्यक्त गर्न चाहन्छु। यो चाहिँ सामान्य म एउटा आमा भएको हिसाबले मेरो छोरा सुयांशको लागि लेखेको सानो एउटा चाहिँ अदृश्य मेरो सपनाहरू हुन्। राम्रोसँग सुनिदिनु होला, मेरो छोरामाथि लेखेका अदृश्य सपनाहरू हुन् जुन चाहिँ म अब वाचन गर्न गइरहेको छु। प्रिय छोरा सुयांश, शुभ आशीर्वाद, जन्म उत्सवको अनगिन्ती शुभकामना तिमीलाई। कुल वृद्धि, भगवानको आशीर्वाद र छत्र छाया तिम्रो साथै दाहिने रहनेछन् भन्ने आशा व्यक्त गर्दछु। साथै तिम्रो अग्रज, हजुरबुवा, हजुरआमा, फुपू, पुसाजु र तिम्रो बुवा आमा, दिदीहरू र आफन्तजनको आशीर्वाद तिमीलाई जीवनको जस्तो सुकै परिस्थितिमा पनि प्रत्यक्ष या अप्रत्यक्ष रूपमा सधैँ रहनेछ भन्ने कुरामा म पूर्ण विश्वस्त रहेको छु। हो, आजकै दिन तिमी मेरो शरीरबाट छुटिएर यस धरतीमा अङ्कुरित भएको दिन, हामीलाई पूर्ण बनाएको दिन, तिमी नयाँ सदस्यको रूपमा हाम्रो परिवारमा आगमन भएको दिन, तिम्रो बुवाको मुहारमा खुसी ल्याएको दिन, म अपरेसन पश्चात मृत्युशैयामा जस्तै लाचार हुँदा पनि मेरा हरेक दुःखहरू बिर्सेर तिमी पहिलोचोटि रुँदाखेरि, म अर्धचेतन अवस्थामा पनि तिम्रो चित्कार सुन्दाखेरि हाँसेको दिन हिजो जस्तै लाग्छ छोरा। हेर त, आज हेर्दा हेर्दै तिमी जीवनको पहिलो वसन्त पार गरिसकेका छौ। छोरा सुयांश, हेर्दाखेरि रङ्गीन लाग्ने संसार, तर भित्र त्यति नै दुःख, व्याधा, अप्ठ्याराहरूको सामना गर्नुपर्नेछ समय, परिस्थिति र उमेर अनुसार। आशा छ तिमी हरेक दुःख सुखको समयलाई सरल र सहज रूपमा सामना गर्नेछौ। तिमी एक असल कर्तव्यनिष्ठ छोरा बन्नेछौ, एक